नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु म एनबी थापाको तर्फबाट। मैले आज फेरि एउटा नेप्से अपडेट लिएर आएको छु। मैले हिजो पनि भनेको थिएँ, मार्केट नेप्से अपडेटमा भनेको थिएँ, मार्केट एउटा सपोर्ट लेभल जुन 2760को लेभल छ त्यो लेभललाई एउटा रिटेस्ट गर्न आएर मार्केट फर्किन सक्ने अवस्था छ भन्ने कुराहरू गरेको थिएँ भने आज पनि अब हिजोको भन्दा मार्केट माथि ओपन भए पनि, हिजोको क्लोजिङभन्दा माथि ओपन भए पनि मार्केट केही तल आएको छ भने र यो 2760को लेभललाई टच गरेर केही तल आएर मार्केट माथि नै क्लोज भएको, लास्ट आवरमा चाहिँ माथि नै क्लोज भएको अवस्था हामी देख्न सक्छौँ। यो अवस्थाले गर्दा लास्ट आवरमा यदि मार्केट फर्केको कारणले गर्दा भोलिको दिनमा मार्केट यहाँबाट माथि जान सक्ने अवस्था हुनसक्छ भन्ने म जानकारी गराउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ एउटा 2840को एउटा हाइट थियो, त्यो 2840को हाइट जुन छ त्यो हाइटलाई रेसिस्टेन्ट मानेर बस्दा र यो 2760को एउटा सपोर्टलाई मान्ने हो भने मार्केट यो दुईटाको बिचमै रहेको पाउन सक्छौँ। यसरी मार्केट लगभग 10-12 दिनको 9-10 दिनको क्यान्डल चाहिँ यो यही मातहतमा रहिरहेको कारणले गर्दा मार्केट यो साइडवेज मार्केट केही समय साइडवेज रहेर मार्केटले अर्को ब्रेकआउट दिने आशा हामी राख्न सक्छौँ। र आजको लागि मैले नेप्से अपडेट यति नै भन्नुपर्ने हुन्छ। सायद लास्ट आवरमा मार्केट केही फर्केकोले भोलिका दिनमा एउटा सकारात्मक आशा राख्न सकिन्छ भन्ने कुरा गर्न चाहन्छु। त्यसै गरी यो आजको भोल्युमले पनि खासै लगभग 8 अर्ब चान्चुनको भोल्युम आयो भने त्यो भोल्युम पनि अब यो मार्केटमा यो सपोर्ट लेभल नजिकै भएको र मार्केट कता जाने भन्ने खासै निर्णय गर्न नसकेको कारणले गर्दा भोल्युम कम आएको हो र भोल्युम कम आउँदैमा खासै डराउनु पर्ने अवस्था आजको दिनमा चाहिँ छैन भन्न चाहन्छु। र यति भन्दै आजको मेरो नेप्से अपडेट चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।